ल च्याप्टर 8 को बाँकी भाग हेरिहालौँ। औ 2 मा पुगेर छोडेको होइन त हिजो। ल के छ, ओएमओ वा संज्ञा भन्छ। ओएमओ भनेको के रहेछ? बाहिरी रूप रङ भन्ने भयो होइन,
रूप र व्यक्तित्व। रूप
बाहिरी रूप रङ
वेमो रूप
अथवा बाहिरी बनावट भन्नु पर्यो। हिजो भर्खर पनि भनेको मैले ओए भनेको बाहिरी अनि मो भनेको मोयाङ, आकार प्रकार भनेको होइन त, आकार प्रकार। अनि यो भने चाहिँ के रहेछ, बाहिरबाट झट्ट हेर्दा देखिने रूप रङ अथवा आकार प्रकार बनावट भन्न खोजेको। ल अनि वा र संज्ञक भनेको मान्छेको चाहिँ चरित्र अथवा व्यक्तित्व, पर्सनालिटी भन्ने कुरा छ यसमा। ल हेर्नु, अब एपुदा भन्छ, सुन्दर हुनु, राम्रो हुनु भनेको छोरा मान्छेलाई चाहिँ खासै प्रयोग गरिँदैन, छोरी मान्छेलाई राम्रो रहेछ भन्नु पर्दाखेरि चाहिँ के भन्ने,
सुन्दर।
예쁘다.
एपुदा भन्ने, सुन्दर हुनु, राम्रो हुनु। यो चाहिँ कस्तो के भित्र पर्यो, ओएमओ भित्र पर्यो नि त होइन, झट्ट हेर्दा देख्ने कुरा हो नि त, यो बाहिरी बनावट भयो। मसित्ता, ह्यान्डसम हुनु, स्मार्ट हुनु, छोरा मान्छे राम्रो हुनुलाई चाहिँ के भन्ने, मसित्ता भन्ने।
आकर्षक हुनु।
यो पनि ओएमओ नै हो, स्टारै दिएको छ नि, टल्केको चम्केको होइन त। अनि ल खुयाप्ता भन्छ, प्यारी हुनु, क्युट हुनु भन्छ।
प्यारो हुनु।
यो चाहिँ अब सानो सानो बच्चाहरू राम्रो हुनुलाई चाहिँ खुयाप्ता भन्ने प्रयोग गर्ने खास है, क्युट हुनु, प्यारी हुनु, राम्रो हुनु, यस्तो भन्नु खोजेको। छाल सेङ्गिदा राम्रो देखिनु, छाल भनेको राम्रो भइहाल्यो, सेङ्गिदा भनेको देखिनु, छाल सेङ्गिदा राम्रो देखिनु।
सुन्दर आकर्षक हुनु।
अब यो मसित्ता ह्यान्डसम हुनु, स्मार्ट हुनु र छाल सेङ्गिदा राम्रो देखिनु चाहिँ फिसितान माल हो, उस्तै अर्थ दिने शब्दमा मिल्छ है। ल अब यो सबै ओइमो भित्र पर्यो। खिगा खुदा भन्छ, हाइट अग्लो हुनु हो, अग्लो हुनु पनि के हो, ओइमो। खिगा छाक्ता, हाइट चाहिँ होचो हुनु, कम हुनु भनेको, छाक्ता भनेको होचो हुनु पनि हुन्छ, कम हुनु पनि हुन्छ।
होचो।
के अरे मरिगा खिल्दा
कपाल।
कपाल लामो।
कपाल लामो हुनु। अब यो कपाललाई छन त मरिखाराक भन्ने, मरिखाराक भन्ने हो, मरिखाराक कपाल हो होइन। तर अब बोलीचालीको भाषामा चाहिँ मरी भनेको चाहिँ अवस्था अनुसार कपाल पनि बुझ्नु पर्यो। अनि नोए भनेको के हो, दिमाग हो, मरिखाराक कपाल हो, कपाल होइन, नोए भनेको दिमाग हो। यो हुँदाहुँदै पनि कोरियनहरूले बोल्दाखेरि बोलीचालीमा चाहिँ कपाललाई पनि दिमागलाई पनि प्राय अब मरी नै भन्छन्। अब मरी भनेको चाहिँ खास के हो फेरि यहाँ, मरी अथवा खोगे भनेको टाउको अथवा शिर भन्नु पऱ्यो नि, एउटै हो, टाउको अथवा शिर।
टाउको।
शिर भनेको चाहिँ अलि रेस्पेक्ट गरेर भन्यो भन्ने हुन्छ होइन, त्यही हो। त्यही भएर अनि मरी अथवा यो भयो। कहिलेकाहीँ मरी भनेको टाउको, कपाल अथवा दिमाग भन्ने अर्थ हुन्छ। जस्तो यहाँनिर चाहिँ मरिगा खिल्दा भन्यो भने यहाँ चाहिँ टाउको लामो हुनु भन्न खोजे हो भनेर बुझेर भयो त भएन, कपाल लामो हुनु भनेको। अनि मरिरुल छारुदा भन्यो भने के हुन्छ, मरिरुल छारुदा भन्यो भने चाहिँ कपाल काट्नु भन्ने अर्थ हुन्छ, टाउको काट्नु भन्ने अर्थ होइन। ल त्यसरी बुझ्ने। अनि कहिलेकाहीँ तपाईँहरूलाई काम सिकाए सिकाए जति सिकाए पनि बुझ्नुहुन्न, जान्नुहुन्न, हैरान भइसक्यो, रिसाले के भन्छ, तपाईँहरूलाई त फानमार गर्ने हो नि, मरी अप्स मरी अप्सयो भन्ने पनि त तै विषयको हुन्थ्यो नि त होइन। मरी अप्स भन्छ, त्यो भनेको के हो, तेरो दिमाग छैन भनेर भन्छ नि, त्यसरी प्रयोग हुने हो। त्यही भएर अवस्था अनुसार चाहिँ अर्थ लगाउने। ल अनि मरिगा चाल्ता भनेको, चाल्ता भनेको चाहिँ के हो, छोटो हुनु। ल यो ब फाचिम लगतै द आएपछि दको उच्चारण के हुन्छ, त हुन्छ। त्यही भएर चाल्ता भन्ने हो कि चाल्ता, चाल्ता उच्चारण, कपाल छोटो हुनु। यो ओइमो भयो, बाहिरी रूप रङ आकार बनावटको कुरा आयो है। अब मोटो हुनु, दुब्लो हुनु, होचो हुनु, अग्लो हुनु होइन, राम्रो देखिनु नराम्रो देखिनु, यो बाहिरी रूप रङको कुरा भयो। अब यहाँ हेर्नु, छेमिता भनेको के हो, रमाइलो हुनु, रमाइलो स्वभावको हुनु, कस्तो रमाइलो मान्छे भन्छ नि होइन, त्यो के हो। अब फेरि संज्ञकभित्र पऱ्यो, पर्सनालिटी व्यक्तित्वभित्र पऱ्यो। छिन्जल आधा भनेको दयालु हुनु, दयालु हुनु अथवा मिलनसार हुनु भन्नु पर्यो, मिलनसार हुनु। अब यो पर्सनालिटी संज्ञकभित्र पऱ्यो नि त है। अनि छाखादा भनेको असल हुनु,
असल।
दयालु।
असल हुनु छाखादा। अनि आफू भिजेर भए पनि ओढाइदिएछ नि छाता होइन त, योभन्दा असल कति हुनु, पछि धोका नखाए हुन्थ्यो है। ल खुजिरन आधा भने के रहेछ, मेहनती हुनु, जाँगरिलो हुनु भन्ने अर्थ भयो।
मेहनती हुनु।
खुजिरन आधा मेहनती अथवा जाँगरिलो हुनु। हेर्नु यहाँ एक्सर्साइज गरिरहेको छ, दौडिरहेको छ, यहाँ के गरिरहेछ, काम गरिरहेछ, यहाँ पढिरहेछ, अब मेहनतिलो जाँगरिलो भएको यो भन्न खोजेको चाहिँ यसलाई हो। अब यसको खान्नेमाला आयो भने चाहिँ खेउरुदा, अल्छी हुनु है, जाँगरिलो हुनुको अल्छी हुनु, उल्टो अर्थ शब्द यो पनि ध्यान राख्नु, अल्छी हुनु। अब वालवाला आधा भन्छ फुर्तिलो हुनु, एक्टिभ हुनु भनेको क्या, यसलाई यो गोलो लागेकोलाई हेर्नु पऱ्यो हामीले, फुर्तिलो एक्टिभ छ नि होइन, हो फुर्तिलो हुनु, एक्टिभ हुनु भनेको। यामजन आधा शान्त स्वभावको हुनु, भलादमी भन्छ नि होइन, कस्तो भलादमी मान्छे भन्छ, शान्त स्वभावको भलादमी हुनु, शालीन स्वभावको भन्छ, र शान्त स्वभावको भनेर बुझ्नु, शान्त स्वभावको हुनु, भलादमी हुनु, शालीन हुनु भनेको। तोक खाँदा चलाक हुनु, हेर्नु नि क्यालकुलेटर चाहिन्छ त, 123 इन्टु 456 कति हुन्छ भन्दाखेरि दिइहाल्यो, भनिहाल्यो नि त, चलाक छ, चलाक हुनु है। संज्ञकी खुफादा भन्छ, संज्ञक भनेको मान्छेको व्यक्तित्व भयो होइन, चरित्र भयो, खुफादा भनेको एकदम हतार हुनु भन्ने अर्थमा हुन्छ। संज्ञकी खुफादा भनेको एकदम हतारिलो स्वभावको हुनु, एकदम हडबड गर्ने स्वभावको हुन्छ नि मान्छे, हडबड गर्ने, काम बोल्दा हरेक कुराले चाहिँ हतार हतार गर्ने, हडबड गर्ने, यस्तो स्वभावलाई चाहिँ के भन्छ, आत्तिने, एकदम छिटो छिटो गर्नु खोज्ने स्वभावलाई चाहिँ के अस्थिर भन्छ। अस्थिर, स्थिर हो त, अस्थिर स्वभावको हुनु, एउटै ठाउँमा चुप्लाएर बस्न नसक्ने, नबोली बस्न नसक्ने, केही न केही नगरी नबस्ने, छिटो छिटो गर्ने, काम पनि हडबडाएर गर्ने, बोलिराख्ने, यस्तो स्वभावको मान्छे हुन्छ नि, कुरा एउटै टिक्न नसक्ने, कुरा धेरै गर्ने होइन, यस्तो खालकोलाई चाहिँ के भन्छ, एउटै कुरा नटिक्नेलाई चाहिँ अस्थिर स्वभाव भएको भन्छ। ल यो सबै के हो, संज्ञकभित्र पर्यो। अब यहाँनिर तपाईँहरूलाई अर्को एउटा पनि भनिदिन्छु मैले, थेदो भन्ने छ, थेदो होइन त। ल थेदो भनेको चाहिँ फेरि एटिट्युड हो, यो भनेको स्वभाव अथवा मान्छेले अरूलाई देखाउने व्यवहार, कस्तो व्यवहार देखाएको भन्छ नि, कस्तो एटिट्युड देखाएको भन्छ। अब यो पनि अलिकति बुझ्नै पर्ने कुरा छ, भोलि पर्सि एक्जाममा आयो भने छुट्याउनु पर्छ, ओएमओ, संज्ञक, थेदो के हो भनेर छुट्याउनु पर्छ। यो थेदो भनेको के हो? ल मानिसले अर्को मानिससँग गर्ने अथवा देखाउने व्यवहार अथवा स्वभाव। एउटा मान्छेले चाहिँ अर्को मान्छेसँग कस्तो व्यवहार गर्छ, उसको व्यवहार बानी व्यवहार कस्तो छ, त्यसलाई थेदो भन्छ है। जस्तो थेर्य आधा, थेर्य आधा भनेको ख्याल गर्नु, केयर गर्ने भन्छ नि, कस्तो केयर गर्ने मान्छे भन्दैन, ख्याल गर्ने, केयर गर्नु मान्छेको स्वभाव हो। अब कसैले ठ्याक्कै व्यवस्था गर्ने, मतलबै नगर्ने, आफ्नो मात्रै हेर्ने, मुसी आधा के गर्ने, व्यवस्था गर्नु। अनि सुन्देतमारुल आधा, सम्मानित भाषाको प्रयोग गरेर बोल्ने, सबैलाई चाहिँ सम्मानित सबै भाषाको प्रयोग गरेर बोल्ने, सुन्देतमारुल आधा, सम्मानित अथवा सभ्य भाषाको प्रयोग गर्नु बोल्दाखेरि हो, सबैलाई सम्मान गर्ने भनेको। फानमारुल आधा, सबैलाई त त म भनेर बोल्ने, फानमारुल आधा के हुन्छ, तुच्छ अथवा ठाडो भाषाको प्रयोग गर्ने। यो एकअर्का ख्याल गर्ने अथवा व्यवस्था गर्ने, सम्मानित भाषा प्रयोग गर्ने, ठाडो भाषाको प्रयोग गरेर बोल्ने होइन, मान्छेलाई देखाउने, अरूलाई देखाउने व्यवहार क्या, यो चाहिँ थेदोभित्र पर्यो। एउटा मान्छेले चाहिँ अर्को मान्छेलाई चाहिँ कस्तो खालको व्यवहार देखाउँछ, गर्छ, उसको स्वभाव कस्तो, काम उसमा सिलसिलामा, त्यसलाई चाहिँ थेदो भन्ने।
अर्को फिहेरुल जुदा छ। फिहेरुल जुदा यो के हो? अरूलाई अप्ठ्यारोमा पार्नु अथवा अरूलाई चाहिँ बाधा पुर्याउनु भनौँ न। फिहेरुल जुदा भनेको अरूलाई बाधा पुर्याउने, अरूलाई डिस्टर्ब गर्ने, अरूलाई अप्ठ्यारोमा पार्ने, खुट्टा तान्ने, यस्तो खालको स्वभाव व्यवहार पनि थेदोभित्र परियो। ल भोलिपर्सि छुट्याउने बाहिरी रूप रङ झट्ट हेर्दा देखिने कुराहरू जतिलाई ओइमो भन्ने होइन। अनि मान्छेको पर्सनालिटी व्यक्तित्व कस्तो छ झट्ट त्यो पनि बुझ्न सकिन्छ। चरित्र कुरा भयो नि त होइन। अल्छी जाँगरिलो हुने, मिलनसार हुने, दयालु हुने होइन, यस्तो खालको आयो भने चाहिँ संयोग हो। अनि मान्छेले अरूलाई देखाउने व्यवहार कस्तो छ भन्ने विषयमा आयो भने चाहिँ थेदो हो भनेर बुझ्नु ल। त्यो त छुट्याउनु पर्छ भोलिपर्सि, सम्बन्धित कुरा भनेर आउँछ। ल सारिसक्नुभयो? अलि छिटो सार्नु पऱ्यो।
थोरै छ।
पऱ्यो नि त।
Check your
ल अब त सकियो होला।
सकियो।
ल वाक्य पुरा गर्नु भन्छ हेर्नु, सर भनिदिइहाल्छु, टाइम छैन। खुरिमुल फोगो चित्रलाई हेरेर फोगिवा खाची उदाहरण देश मुन्जाङुल वान्थेङ हाँसे वाक्य पुरा गर्नु। मादैसिनुन मसी सयो भन्छ। मधेसी चाहिँ ह्यान्डसम हुनुहुन्छ हो रे, हुनुहुन्छ ह्यान्डसम? ले मसी सयो त्यसो भयो।
네,
निछानान सिनुन खिगा खयो, निछानानजी चाहिँ अग्लो हुनुहुन्छ ले, निछानान सिनुन खिगा खयो भन्छ।
네, 키가 좋아요. 좋아요.
छाया सिनुन मरिगा चालबायो भन्छ।
아니요.
हो त होइन, आनियो मरिगा खिरयो भन्नु पऱ्यो, खिल्दालाई खिरयो अयो जोड्ने। ल थोङसेङुन यामजन हो भन्छ।
아니요.
थोङसेङ भनेको के रहेछ? यो भाइ चाहिँ के छ? यामजन आधा भनेको शान्त स्वभावको हुनु छ त छैन।
아니요.
यसलाई हेर्ने, यो हेर्ने होइन, सानो छ भनेर यो भाइ हो भन्ने होइन, यो गोलो लापालाई हेर्ने। थोङसेङुन यामजन आनियो वालवाल हो भनेर फुर्तिलो छ नि होइन त, वालवाल हो भन्ने।
활발해요. 활발해요.
अब यामजनको ठाउँमा एउटा म लेख्ने चाहिँ यहाँ अघि न माथि लेखेको भए पनि हुन्थ्यो। यामजन आधा चाहिँ शान्त स्वभावको हुनु भइहाल्यो होइन। यमजन भन्ने हुन्छ कि अर्को यमजन भनेको चाहिँ फेरि पोखरी हो। पोखरी पानी जमाउने, पानी जमाएको ठाउँ। यो खास चाहिँ यमजन भनेको चाहिँ समुद्रको छेउछाउमा चाहिँ नुन समुद्र छेउछाउमा चाहिँ पानीहरूलाई जम्मा गरेर त्यो नुनहरू निकाल्ने बनाउने हुन्छ क्या, पोखरीहरू जस्तो यस्तो बनाएर त्यसलाई यमजन भन्ने हो। पोखरी अथवा पानी नुन बनाउने पोखरीलाई यहाँ पोहोरको बुकमा थियो, अहिले छैन, जाँदै बुझ्दैन। ल पोखरीहरू भइहाल्यो, यस्तो राखेर ल समुद्रको पानीहरूलाई सुकाएर अथवा जम्मा गरेर नुनहरू बनाउने ठाउँ अगाडि पोखरीहरू जस्तै हुन्छ समुद्र किनारहरूतिर बनाएर गर्ने। ल अब तल हेर्नु, ग्रामर 2 मा के पढिन्छ? भिएफटीसँग गो। ल यो भिएफटीसँग गो जोडेपछि के हुन्छ? र अथवा तिर भन्ने अर्थ हुन्छ। अब यसको बारेमा हिजो पनि पढियो, कस्तो कस्तो अवस्थामा प्रयोग गर्ने रे भन्नु त, हिजो भर्खर भनेको नि त
दुईवटा विशेषण जोड्दा।
हो, दुईवटा विशेषण होइन त, दुईवटा विशेषणलाई जोड्न प्रयोग हुन्छ भने त्यसलाई के भन्ने? र भन्ने।
र
अनि दुईवटा कर्ता भए पनि र रै भन्ने होइन।
कर्ता दुईवटा भएर अनि
क्रमश
क्रमैसँग आउने दुईवटा
सम्बन्ध नभएको।
फरक वाक्यलाई जोड्न आएमा यसको अर्थ के भन्ने? ए र भन्ने, ए र भन्ने। अब भिएफसँग गोको अर्थ र अथवा र हो। कर्ता दुईटा छ अथवा दुईटा फरक फरक विषय, दुईटा फरक फरक विषयसँग जोड्न प्रयोग भएको भने र भन्ने। अनि क्रमैसँग आउने काम हो, तर काम चाहिँ सम्बन्धित काम हुनु, सम्बन्ध नभएको फरक फरक कामलाई जोड्दाखेरि चाहिँ के भन्ने? ए र भन्ने अर्थ लगाउने। तर सम्बन्ध भएको सम्बन्धित वाक्यलाई जोड्ने भने चाहिँ फेरि गो प्रयोग गर्न मिल्दैन, आस अस प्रयोग गर्नुपर्छ, त्यो पनि सम्झिनु पऱ्यो। आस अस पनि र र भने होइन, त्यो त्यति सम्झेर बुझ्नु। अब टिप्स पनि दिन्छु मैले, अस्ति नै पनि दिएको थियो, गो कस्तो अवस्थामा प्रयोग गर्ने भनेर छ। लगाउने कुरा जतिलाई गो प्रयोग गर्ने, जस्तो इप्ता लगाउनुको के हुन्छ? इप्को, इप्ता भनेको कपडा लगाउनु हो नि। सुदा भनेको टोपी लगाउनु, मास्क लगाउनु प्रयोग गर्नु भने पनि जहिले पनि सुगो हुन्छ होइन। अनि छाक्योङ आधा भनेको सेफ्टी टुल्सहरू लगाउने, छाक्योङ आधालाई चाहिँ के को हुन्छ? छाक्योङ हागो भन्ने हुन्छ जहिले पनि। अनि थादा भनेको गाडी सवारी साधन चल्नेलाई जहिले पनि के हुन्छ? थागो नै लाउनुपर्छ। इप्को, सुगो, छाक्योङ हागो, थागो। सिन्ता भनेको जुत्ता चप्पल मोजा लगाउने जहिले नि सिम्को भनेर लगाउनुपर्छ। नोथा भनेको राख्नु हो नि, माथि राख्नु अथवा बाहिर टक्क राख्नु, जहिले पनि नोखो हुन्छ। अनि के अरे पोप्ता भनेको के हो?
निकाल्नु।
पोप्ता भनेको निकाल्नु, जहिले पनि पोप्तासँग पनि गो नै प्रयोग हुन्छ। यति कुरा ध्यान दिनु, आस आस कहिले पनि हुँदैन। त्यही पोबास, नोआस, सिनस, थास, छक्युङ आस, हेस, सुअस, स अथवा इबस यस्तो हुँदैन, गो प्रयोग हुन्छ यिनीहरू भवहरूमा। यति सम्झिराख्नु, गो प्रयोग हुने भवहरू। अब गोनुन गो चाहिँ थोङसा ह्यङयुङसाए फुच्छ, क्रिया र विशेषणमा जोडिएर थुकाजी इसाङे भन्छ, दुईवटा भन्दा बढीको। इसाङ भनेको भन्दा बढी, इहा भनेको भन्दा कम होइन त। इहा भनेको के रहेछ? भन्दा कम, इसाङ भनेको भन्दा बढी। क्रिया र विषयमा जोडिएर दुईवटा भन्दा बढी साङथे भनेको अवस्था अथवा परिस्थिति, हेङ्गोई भनेको कार्य, दुईवटा भन्दा बढी कार्य हो। सासिरुन भन्छ, सासिर भनेको वास्तविकता अथवा सत्यतर्फे चाहिँ नायल आमुल भन्दा जोडिएर आउने बेलामा सम्बन्धित भएर एकअर्कासँग सँगै जोडेर आउने बेलामा चाहिँ नाथानिन्दा जनाउँछ भन्छ। यसले सँगै जोडेर आउँछ दुईटा वाक्य दुईटा कार्य, त्यसलाई जोड्न प्रयोग गर्ने हो। तर कस्तो? थुकाजी साङ्गे साङथे हेङ्गोई सासिरिना भन्छ, दुईभन्दा बढी कार्य अवस्थालाई जोडेर आउँछ, तर कस्तो आउँछ? सासिर नायल आमुल नाथानिन्दा जोडेर आउने बेला छ, तर कस्तो जोडिनु पर्यो भन्दाखेरि फरक फरक प्रसङ्गलाई जोड्नु पर्यो। ल यसले यही भन्दैछ। उदाहरण हेर्नु त, मिछानान सिनुन खिगा खुगो मरिगा खिरयो, दुईटा विशेषण जोडिएको छ, एउटा खिगा खुदा हाइट अग्लो हुनु, अर्को मरिगा खिल्दा कपाल लामो हुनु, दुईटा विशेषणलाई जोड्यो नि होइन गो। त्यही भएर मिछानानजी चाहिँ हाइट अग्लो र कपाल पनि लामो छ। छनुन म चाहिँ ओम्सिकुल मान्दुलगो, म चाहिँ खाना बनाएर मिनमिन आउसिन मिनमिन आउजी चाहिँ सल्गजिरो हो। अब यहाँनिर यो कुरा सम्झिनु, यो हेर्नु, अब यहाँ के छ, एउटा म भन्ने कर्ता छ, अर्को मिनमिन आउसी, दुईजना कर्ता छ, काम दुईटा भएको छ। यस्तो बेलामा ए र भन्ने होइन, र भन्ने। के हुन्छ अब? छनुन ओम्सिकुल मान्दुलको म खाना बनाउँछु र मिनमिन आउसिनुन मिनमिन आउजी चाहिँ सल्गजिरो ल्यायो भाँडा माझ्नुहुन्छ भने नि, म खाना बनाएर मिनमिन आउसी चाहिँ भाँडा माझ्नुहुन्छ भन्ने होइन, म खाना बनाउँछु र मिनमिन आउसी चाहिँ भाँडा माझ्नुहुन्छ भन्ने। यहाँ ए र भन्नुभन्दा र भन्नु राम्रो छ नि होइन। थारासिनुन खाम्बोदिया साराम इगो, खाल्लो सिनुन फिलिपिन साराम इगो भन्छ। यहाँनिर इगोले जोडेको छ नाउनसँग, भवेलिनी भएको कन्सर्निङ भए इगो नाउनसँग जोड्ने। नाउनसँग गो त भिएफसीसँग पनि गो नै जोड्ने हो नि, भिएफसीसँग पनि गो हो, नाउनको भवेलिनी पनि गोले नै जोड्ने हो। जम्मा नाउनको कन्सर्निङ भयो भने चाहिँ इगोले जोड्ने हो कि। तपाईँले यसरी बुझे नि हुन्छ, अथवा नाउनसँग इगो जोड्ने भनेर बुझे नि हुन्छ, किनभने नाउन भवेलिनी र भिएफसीसँग जोड्ने त एउटै हो, गो नै हो होइन त। त्यही भएर इगो भनेको हो र यस्तो भन्न खोजेको ल। थारासिनुन खाम्बोदिया साराम इगो, थाराजी चाहिँ कम्बोडियन मानिस हो र खाल्लो सिनुन खालोजी चाहिँ फिलिपिन सारामी, यो फिलिपिनको मान्छे हो भन्ने। यसरी कर्ताहरू दुईटा आएको छ अथवा विशेषण दुईटा आएको छ, दुईटा विशेषतालाई जोड्न आएको छ, गो प्रयोग गर्ने। दुईटा विशेषता भन्ने बित्तिकै विशेषण सबै पर्यो। अनि कस्तो कोही बेलामा अब रोगको लक्षणहरू आउँछ, मलाई ज्वरो पनि आएको छ, टाउको पनि दुखेको छ हो, ल ज्वरो आएर टाउको दुखेर ज्वरो पनि आएको छ, पेट दुखेर पखाला पनि लागेको छ हो। अनि यस्तो यस्तो भनेर दुईवटा रोगको लक्षणहरू पनि जोडिन्छ नि होइन, त्यस्तोमा पनि गो प्रयोग गर्ने सबैमा। यरी नारा ज्वरो आउनु, यरी नागो मरिगा आफायो भने के हुन्छ, टाउको पनि दुखेको छ, ज्वरो पनि आएको छ, त्यहाँ पनि गोले जोड्ने हो। दुईवटा रोगको लक्षणहरू आयो भने पनि जहिले पनि गोले जोड्ने। अनि फेगा आफूको सलसारुले हो भन्नु पऱ्यो, पेट दुखेर पखाला पनि गरेछ भन्नु पऱ्यो, दुई रोगको लक्षण जोड्नु पऱ्यो नि त हो। त्यो बेलामा विशेषण पनि हो। अनि के गर्ने, दुईवटा विशेषण अथवा रोगको लक्षणहरू आउँछ तपाईँहरूलाई, दुईवटा दुईभन्दा बढी रोगको लक्षणहरू जोड्नलाई पनि गोको प्रयोग गर्ने। ल
यो गो लाग्ने यो रोगको के अरे आसपास लाग्ने थियो नि त्यो दुईटा थियो नि
के को रोग जनाउने फरक फरक भएको भए हो। अब एउटा रोग लाएर त्यो रोगसँगै अर्को जोडिएर आउने, सँगै आउने उस्तै कुरा भयो भने, उस्तै एउटै लक्षण भयो भने त्यसरी जोड्ने हो। फरक फरक लक्षण जोड्दाखेरि चाहिँ जस्तो ज्वरो आउनु, टाउको दुख्नु, रोग त दुई थरी हो, टाउको मात्रै दुख्न नि दुख्छ कहिले कहिले, कहिले ज्वरो मात्रै आउँछ, टाउको नदुख्नु पनि सक्छ। फरक फरक लक्षण जोड्नलाई चाहिँ गोको, अब सँगै आउने लक्षण छ भने चाहिँ आशा असर जोड्न नि मिल्छ। ल थुकाजी भन्छ, दुई किसिमको, खाजी भनेको के हो, प्रकार किसिम भने नि, दुई किसिमको थुकाजी इसाङै भन्छ, दुई वा दुईभन्दा बढीको, दुई किसिमभन्दा बढीको हेङ्गुइरुल कार्यलाई चाहिँ सिगान चकिन भन्छ। के हो सिगान चकिन भनेको नि, सिगान चकिन भनेको होइन, सिगान चकिन सुनसदेरो हो। यहाँ हेर्नु, दुईवटा भन्दा बढीको कार्यलाई चाहिँ सिगान चकिन सुनसदेरो भनेको समय अनुसारको चाहिँ सुनसदेरो भनेको, सुन्छ भनेको के हो, सुन्छ भनेको क्रम हो, हो क्रम अनुसार चाहिँ देरो भनेको ए अनुसार भन्ने अर्थ लाग्छ। यहाँनिर बुझ्छौँ नाउनसँग देरो फ्यल फ्यल्लो ए तारा भन्यो भने के हुन्छ, ए अनुसार भन्ने अर्थ लाग्छ। त्यही भएर चाहिँ सुनसदेरो भन्यो भने के हुन्छ, क्रमै अनुसार भनेको नि, क्रम अनुसार। यनगेल हाल्तेरो भन्छ, यनगेल हाल्दा भने के हो, जोड्नु हो। दुईवटा भन्दा बढी कार्यलाई चाहिँ समय अनुसार चाहिँ क्रमैसँग जोड्ने बेलामा पनि गोरुल साइङ गोको प्रयोग गरिन्छ भन्छ। दुईवटा आउने क्रमैसँग आउने काम, तर काम चाहिँ एकअर्कासँग सम्बन्धित हुँदैन, सम्बन्ध नभएको काम जोड्ने बेलामा पनि गोको प्रयोग हुन्छ। जस्तै ल खारिम सिनुन उन्दौँ लागो स्याव एसयो, खारिमजीले चाहिँ कसरत व्यायाम गर्नुहुन्छ र स्याउरो एसयो गरेर नुहाउनु भयो भन्छ। अब कसरत गरिसकेपछि नुहाउनै पर्छ भन्ने यो सम्बन्ध छ त, कसरत गरेपछि नुहाउनै पर्छ भन्ने पनि छैन होइन, यो एकअर्कासँग सम्बन्धित छ त छैन। अरू बेला नुहाउनु पनि पाइयो अथवा कसरत गरेपछि नुहाउनु भन्दा पनि छैन, अब गर्नुभन्दा अगाडि नुहाउनु पनि पाइयो भनेको काम चाहिँ यही हुनुपर्छ भन्ने छैन कि। जस्तो यहाँ चाहिँ आशा असमा चाहिँ कस्तो हुन्छ, यहाँ हेर्नु ल, मरिगा आफास के भयो, फ्याङने खासयो गएँ।
नै पायो।
ल अब यहाँ आश अस पनि ए र भन्ने अर्थ हो नि। अब यहाँ आफूको भन्ने राख्यौँ, नेपालीबाट त मिल्छ नि हो। मरिगा आफूको फ्याउने खास, टाउको दुखेर अस्पताल गए, मरिगा आफास फ्याउने खास, टाउको दुखेर अस्पताल गए। अब यहाँ हेर्नु भोलि पर्सि ल यही आयो तपाईँलाई खाली ठाउँ भने आफास नि आयो आफूको नि आयो, नेपालीबाट त दुइटै मिल्यो। अब गर्ने के भन्दाखेरि मरिगा आफास फ्याउने खा, किन भन्दाखेरि टाउको दुखेर अस्पताल, टाउको दुखेपछि जाने त अस्पतालै हो नि उपचार गराउन, अन्त गएर हुन्छ त हुँदैन, हुला गएर बैङ्क गएर अन्त अरूतिर कार्यालयहरूतिर गएर हुन्छ त, जानु पर्यो अस्पतालै जानु पर्यो, सम्बन्ध छ नि। अस्पताल किन गएको टाउको दुखेर, एकअर्कासँग सम्बन्धित हुनु पर्यो के, सम्बन्ध नभएको हुनु भएन। त्यही भएर यो पहिलो वाक्य बिना दोस्रो, दोस्रो वाक्य बिना पहिलो वाक्य अधुरो हुन्छ अथवा अर्थ दिँदैन भनेदेखि आश अस प्रयोग गर्ने। अनि पहिलो वाक्य र दोस्रो वाक्य यही हुनुपर्छ भन्ने छैन, जे पनि हुन पाइयो। व्यायाम गरिसकेपछि कफी खान पनि पाइयो नि त, अरू नै काम गर्न नि पाइयो नि, पाइयो नि त, नुहाउनै पर्छ भन्ने छैन हो। त्यही भएर फरक काम जोड्नु पऱ्यो भने चाहिँ गोमा।
एउटै सम्बन्धित काम जोड्यो भने चाहिँ आस अस रहेर छुट्याउने तरिका यो पनि एउटा। ल अब फेवारुलवानसँग आशयहरूले संवाद पुरा गर्नु त सादा सस्तो हुनु, मासित्ता मिठो हुनु। सागुवागा अतै हो, स्याउ कस्तो छ, यसलाई गो जोडेर भन्नु त यो दुईटालाई। सागो मासिस, सस्तो र मिठो छ। बस्नु एक दुईजना गरेर सोध्नु पर्ने भयो, कोही त बोल्दै नबोल्ने, अनि के गर्ने? बोली सुन्नु भयो भने सोध्नु पर्यो, पऱ्यो नि त, पर्यो। ल दुई नम्बर भन्नु त को भन्ने? नबोल्ने मान्छेलाई भन्नुपर्छ, अघि पनि नबोलेको। ल भनिदिनु त, कसले भन्ने? तिमी भन्दा। ल दुई नम्बर के अरे, दुई नम्बरको भन त जोडेर तिमी। अघि नै बोले नि नबोले नि भन न दुई नम्बरको। त्यहाँ जोडेर भन, छिगुम नाल्सीका अत्तै हो, अहिले मौसम कस्तो छ, दुईवटा विशेषता जोडेर भन्नु पऱ्यो नि त। हो अनि अत्तै हो, अहिले मौसम कस्तो छ भनेको छ।
지금 날씨가
अब यो दुईवटा मौसमको विशेषता यहाँ दुईवटा छ, यसलाई गो जोडेर भन्नु पऱ्यो कि। ल हेर्नु कहाँ पुगेर रहेछ थाहा छ त? अनि ध्यान त कहाँ हो, के सोचेर बसेको थाहा छैन। अनि
दालाई हटाइदिनु न, दालाई
खोइ त भनेको
춥고 눈이 와요.
छुपको नुनी आयो, अहिले मौसम कस्तो छ? जाडो र हिमायो छ भन्नु पऱ्यो नि। हो। 3 नम्बर खालो सिनो नत्तै हो, खालुजी कस्तो हुनुहुन्छ? छेमीको छागै भन्छ, रमाइलो र असल छ। अनि छुमारे मोय सप्तान्तमा के गर्नुभयो भन्छ? पाल्ले आगो कपडा धोएर सरसफाइ पनि गरेँ। छाया सिनो नतै छायाजी कस्तो हुनुहुन्छ? तोक आगो खुसी र चलाक पनि छ, मेहनतिलो पनि छ। अनि हाङ्गुका खुङ्गुवा त कोरियन भाषा अध्ययन कस्तो छ? सुइको छेमी सजिलो र रमाइलो छ। हो, यसरी दुईवटा विशेषता जोड्नलाई भन्नु पर्यो। ध्यान दिनु पर्यो कहाँ पुग्यो के गर्यो अनि कहाँ टोलाएर बस्यो त, हुँदैन नि। ल छे चिङ्गु निछानानुन थेगु सारामी मिदा भन्छ। मेरो साथी निछानान चाहिँ थेगुक सारामी मिदा थाइल्यान्डको मान्छे हो भन्छ। निछानानुन खिगा खुगो एपुन मिदा, निछानान चाहिँ अग्लो र राम्रो पनि छ। खुरिगो अनि यो भियरसँग गो खुरिगो उस्तै अर्थ लाग्ने र अनि त्यसपछि गो छिन्जल हामीदा के भन्छ? राम्रो पनि छ, हाइट पनि अग्लो छ, अनि छिन्जल हामीदा मिलनसार पनि छ, दयालु पनि छ। कस्तो राम्रो मान्छे। ल छिन्गु इरोम भन्छ साथीको नाम लेख्ने, छिन्गु एउटा, छिन्गु दुईटा, अर्को साथी। यहाँ त यसले लेखिदिएको छ उदाहरण, अब यहाँ तपाईँहरूले थप्ने हो। यहाँ साथीको नाम खुप्चक भनेको के हो? राष्ट्रियता लेख्ने। साथीको नाम निचानाम लेखेको छ, थेगुको भनेको राष्ट्रियता, थाइल्यान्डको मान्छे भनेर लेखेको हो। अनि त्यसको के छ? ओएमो बाहिरी रूपमा हेर्दा कस्तो छ, यसलाई छुट्याउने नि यहाँबाट ओएमो र संयोग छुट्याउने दिएको हो कि तपाईँहरूलाई। खिगा खुदा र एपुदा भनेको छ नि, यहाँ दुईटा चाहिँ ओएमो हो नि त, बाहिरबाट झट्ट हेर्दा देखिने हो। अनि संयोग चरित्र छिन्जाल आधा भनेको छ नि, मिलनसार छ। ल यसरी छुट्याउनु पऱ्यो ओएमो संयोग। यस्तै गरी तपाईँहरूले यहाँ साथीको नाम लेख्ने, राष्ट्रियता लेख्ने, यसको त्यसको ओएमो के हो अनि यहाँ लेख्ने, अनि यसरी छुट्याउने संयोग के हो छुट्याएर साथीको नाम लेखेर गर्ने। ल संवाद दुईमा छ, गफ नगर्नु, गफ नगर्नु। संवाद दुईमा जाउँ। ल राम्रोसँग सुन्नु, गफ गरेर भएन, अब गफ गर्ने मान्छे म उभिएको छु, अब भएन, यसरी हुँदैन। कति हो यो संवाद दुईको?
65।
हो लौ त।
가족 사진이네요. 이분이 어머니세요?
네. 이분이 어머니시고 이분이 아버지세요.
아버지께서 키가 크고 멋있으세요. 아버지께서는 무슨 일을 하세요?
아버지께서는 경찰관이세요.
ल यहाँ सबै आदरार्थी शब्दहरू प्रयोग गरेर कुरा भएको छ। हिजो हामीले त्यो व्याकरण पढिसक्यो होइन त। वाङमिन र निछानाको कुरा भएको छ। खाजोक साजिन इने हो भन्छ, परिवारको फोटो रहेछ नि भनेको, ने हो भनेको रहेछ नि भएछ नि, अलिकति आश्चर्य अचम्म मानेर व्यक्त गर्ने, नाउनसँग भएको भएर इने हो जोडेको। यक्सीसँग भए के गर्ने? ने हो मात्रै जोड्ने हो।
नाउनसँग भएर के भएको? इने हो जोडेको रहेछ नि भनेको। ओहो परिवारको फोटो रहेछ नि भन्छ। इबुनी अमनिसेयो भन्छ। यो व्यक्ति चाहिँ बुन भनेको व्यक्ति। अब साराम्याङ भन्नुभन्दा के बुन भनेको अलिकति रेस्पेक्ट गरेर भन्नु पर्दाखेरि मान्छेलाई चाहिँ बुन भन्ने हो। इबुनी अमनिसेयो भन्छ। अनि उहाँ चाहिँ अमनिसेयो आमा हुनुहुन्छ भनेर सोधेको, आमा हो भनेर सोध्न खोज्यो नि त यसले, आमा होइसिन्छ भनेर सोधेको। ने हजुर, इबुनी अमनिसीको यो व्यक्ति चाहिँ आमा हो र इबुनी आबजी हो, यो व्यक्ति चाहिँ बुबा हुनुहुन्छ अथवा बुबा भइसिन्छ भन्न खोजेको यसले। अब आबजी केस खिगा खुगो, बुबा चाहिँ उन्नुन अथवा इगाको सट्टा केस लगाउने नि होइन, आगोराथी गर्नुलाई भनेको। बुबा चाहिँ खिगा खुगो हाइट अग्लो र मसिसो ह्यान्डसम पनि हुनुहुँदो रहेछ भन्छ, हुनुहुन्छ भनेको। आबजी केसनुन बुबा चाहिँ मुसुनिरु लासेयो, कुन काम गर्नुहुन्छ, कस्तो काम गर्नुहुन्छ भन्छ। आबजी केसनुन ख्यङछाल गनिसेयो भनेको पुलिस प्रहरी हुनुहुन्छ अथवा पुलिस। ख्यङछाल ग्वान भनेको पुलिस हो। अनि ख्यङछाल स भन्यो भने चाहिँ फेरि पुलिस चौकी हो, पुलिस चौकी अथवा पुलिस कार्यालय भने पनि भयो, कार्यालय। ग्वान र ख्यङछाल स र ख्यङछाल ग्वानमा नबित्नु है। ल जवाफ दिनु त। निछानान्सी आबाजी केसनुन मुसुन इरुल हाँस्यो, निछानान्जीको बुवाले कस्तो काम गर्नुहुन्छ अरे? ख्यङछाल ग्वान इसेयो। निछानान्सी आबाजी केसनुन खिगा छागुसेयो, हाइट होचो छ हो भनेको। अनि यो खिगा के भन्नुपर्छ? खिगा खुसेयो, अग्लो हुनुहुन्छ। छेसीथेन फेयनल उल्लेख गरेको अभिव्यक्तिलाई भरेमा प्रयोग गरेर थेवाएपछि समाज गर्नु। थोङचेङ भाइ टोकटोका त चलाक हुनु, भलभल फुर्तिलो हुनु। इसारामुन नुगुयो यो मान्छे को हो? छे थोङसेङ यो मेरो भाइ हो। छे थोङसेङ मेरो भाइ चाहिँ टोकटोक आएको भलभले हो, चलाक र फुर्तिलो छ। यस्तै गरी इसारामुन नुगुयो भने यो मान्छे को हो भन्ने? ओप्पा, छे ओप्पा हो भने मेरो दाइ हो भन्ने है। ओप्पा अहिले चाहिँ अब बोयफ्रेन्डलाई पनि ओप्पा भन्ने चलन छ फेरि मान्छेले है, जिस्काएर भन्दा भन्दा अब भन्ने नै चलन भइसक्यो, ओप्पा ओप्पा भन्ने दाइ हो कि गाह्रो छ है छुट्याउनु। ल अनि के भन्ने? छे ओप्पा छे ओप्पानुन छाकाको छिन्जलो, यो मेरो ओप्पा चाहिँ के छ? असल र दयालु मिलनसार छ भन्ने। ल युयुङान फेवेन छ उपयोगी भनाइ छ। के रहेछ यसमा भनेपछि हान बन थ भनेको, हान भनेको एक, बन भनेको पटक हो। हान बन भन्छ। यो बन भनेको के हो? पटक पनि हुन्छ, बन भनेको त नम्बर पनि हो हैन। कसरी छुट्याउने? सिनो कोरियन नम्बरसँग, सिनो नम्बरसँग चाहिँ बन जोड्यो भने के हुन्छ? नम्बर हो। जस्तो के हुन्छ? इल बन भन्यो भने के हुन्छ? एक नम्बर। ई बन दुई नम्बर, ओ बन पाँच नम्बर, यसरी भन्दै जाने। अनि ओरिजिनल कोरियनसँग बन जोड्यो भने के हुन्छ? पटक। हान बन, अब एक पटक भन्न पर्यो, एक नम्बर भन्न मिलेन। थु बन दुई पटक भन्ने, दुई नम्बर होइन। यसरी से बन भनेको तिन पटक, तिन नम्बर होइन। ल हान बन थ भन्छ, एक पटक अझ भनेको, थ भनेको के रहेछ? अझ, थप। अनि थल भनेको चाहिँ फेरि कम, थ भनेको अझ थप अतिरिक्त भने, अब थल भनेको चाहिँ कम भनेको फेरि है। अनि था भनेको चाहिँ के हो फेरि? था सबै भनेको नि।
सबै
थ भनेको अझ थप, था भनेको सबै। ल हानबन थ भनेको एकपटक अझ थप के गर्नु पर्यो? मालसिम हे जुसिके सयो भनिदिनुहुन्छ कि आ अ य हे जुसिकेस्ता भन्ने एउटा भिएफसी छ। यो भिएफसीसँग आ अ य हे जुसिगेत्ता भन्ने व्याकरण छ के यी दिनु हुन्छ कि भनेर, यी दिनुहुन्छ कि भनेको कसैलाई केही कुरा चाहिँ विनम्रपूर्वक अनुरोध गर्दा प्रयोग गर्ने हो। यो व्याकरण के रहेछ? कसैलाई केही कुरा विनम्रपूर्वक अनुरोध गर्दा, अनुरोध गर्न प्रयोग गर्ने हो। त्यही भएर हानबन थ मालसिम हेजिसिके सय एकपटक अझ थप फेरि भनिदिनुहुन्थ्यो कि भनेको। तपाईँहरूले यहाँ मैले भन्दै जाँदा तपाईँहरूले बुझ्नु भएन हो, अनि फेरि तपाईँहरूले त्यही के भन्नु पर्यो, हानमन्थ माल्सुम हेजुसिके सय भन्नु पर्यो। आदर गरेर भन्न मन लाग्यो भने होइन, एकपटक अझ भनिदिनुहुन्थ्यो कि भन्न खोजेको है। ल, could you say that again भन्छ, फेरि एकपल्ट भनिदिनुहुन्छ अरे। ल, गाले के भनेको, छोइसँग आजीमा माफ गर्नु होला, सरी, तै पनि तपाईँलाई मैले डिस्टर्ब गरेँ। पहिला एक्सक्युज मी भनेको हो कि, छोइसँग हाजिमान भनेको के हो, एक्सक्युज मी। केही कुरा भन्दा पहिला एक्सक्युज मी भन्ने चलन छ नि अङ्ग्रेजीमा, त्यस्तै हो। छोइसँग हाजिमान हानमन थ मालसुम हेजुसिके सय, एकपटक अझै थप फेरि भनिदिनुहुन्थ्यो कि भन्छ। छेगा छालमोत थुरा सयो, मैले चाहिँ गलत बुझेँ अथवा राम्रो बुझ्न सकिनँ, सुन्न सकिनँ भन्नु पऱ्यो। छालमोत थुल्दा भनेको गलत सुन्नु, थुत्ता भनेको के हो, सुन्नु हो। अनि छाल भनेको राम्रो हो, मोत भनेको नसक्नु भन्ने व्याकरण होइन त, राम्रोसँग सुन्न नसक्नु भनेर अर्थ लाग्नु पऱ्यो। अब फोन गलत डायल गर्यो भने पनि के भन्छ, छालमोत खल्दा भनेको डायल गर्नु होइन, छालमोत खल्दा भनेको चाहिँ फोन नम्बर गलत डायल गर्नु, अर्कोलाई डायल गर्नु भन्ने अर्थ लाग्छ नि त। ल, त्यही भएर नाले के भन्छ, आ भनेको ए भनेको नि, हामीले ए भने जस्तो उनीहरूले आ भनेको हो। इच्छनवन थ जुस्यया देयो भन्छ। इच्छनवन भनेको 2000 चाहिँ थप अझ सुसया देयो। आया अया हेया थियो भनेको के हुन्छ, नुपर्छ भन्ने व्याकरण होइन त। हो, ए 2000 थप अझ दिनुपर्छ भनेर भनेको रहेछ, 2000 थप मागेको रहेछ, नबुझेको कुरा त्यही हो। ल भयो होइन त, भयो, बोल्नुहुन्न अब, भएकै त होला नि। चाहिने ठाउँमा बोल्ने होइन, अहिले नचाहिने ठाउँमा गफ नगर्नु, गफ नगर्नु भन्दा फेरि के हुन्छ, गफ गरिन्छ नि त। ल, नोफिमाल वा फानमाल भन्छ। नोप्ता भनेको के हो, उच्च हुनु, अग्लो हुनु भन्न खोजेको। अब व्यक्तिलाई नोफिमाल भनेको चाहिँ फेरि उच्च भाषा, सम्मानित भाषा, सभ्य भाषा भन्न खोजेको हो। यो बनिदा सिमिदा आयो अयो लाउने दुइटै नोफिमाल हो, सम्मानित भाषै हो, अलिक बढी सम्मानित र कम सम्मानित भन्ने मात्रै हो। फानमाल भनेको चाहिँ फेरि अन्तिमको अ के अरे यो हटाएर बोल्ने भाषा हो। जस्तो यहाँ मक्सुम्मिदा खान्छु हो, अनि मगयो खान्छु, यो दुइटै नोफिमाल हो कि उच्च भाषै हो, यो ठाडो भाषा चाहिँ होइन, होइन, नोफिमाल हो। तर यो हटाएको मग भन्यो भने चाहिँ खा अथवा खाऊ भनेको यो चाहिँ के भन्छ फेरि, यो चाहिँ फानमाल हो। यो फानमाल कस्तोलाई बोल्ने, पहिलो च्याप्टरमा पढ्यो, आफूभन्दा सानो उमेरले, पदले सानो, धेरै घुलमिल भएको, धेरै नजिकको सम्बन्धलाई भएकोलाई फानमाल प्रयोग गर्ने। अनि ठिक्क खालको चिना परिचय भइसकेको, प्राय भेट भइराख्ने, ठिकै खालको सामान्य आदर गरेर पुग्ने मान्छेलाई चाहिँ यो प्रयोग गर्ने, छुट्याउने नै हो भने यो पनि आदर त आदरै, नोफिमाल त नोफिमालै हो नि, अनादर गरेको त होइन नि त। त्यही भएर यसलाई चाहिँ एसामाल भनेदेखि एसामाल भनेको सामान्य आदरार्थी। अनि यो चाहिँ के हुन्छ फेरि, नोफिमाल भन्ने हो, यो उच्च आदरार्थी हो, यो चाहिँ उच्च आदरार्थी। पहिलोपटक भेटेको मान्छेलाई अथवा फर्मल सिचुएसनमा बोल्दाखेरि चाहिँ त्यो प्रयोग गर्ने कुरा भयो। कोरियामा चाहिँ उच्च भाषा र ठाडो भाषाको बारेमा पढिन्छ। अधि खासै हो भन्छ, कहाँ जानुहुन्छ भनेको नि, त्यो आफूभन्दा ठुलो मान्छे भएर बोलेको, यो के भयो, नोफिमाल भयो, कहाँ जानुहुन्छ भन्छ। अब यही कुरा चाहिँ साथी साथी छ नि, उस्तै छ नि होइन, साथीलाई त तिमी भन्नु पायो नि त। अधिखा भनेको कहाँ जान्छस्, कहाँ जान्छस् भने हो कि, त र तिमी भन्ने भाषा हो। ल, अधिखा भन्छ। सदिखा भनेको चाहिँ फेरि थाइल्यान्ड भाषामा नमस्कार भन्यो है। थाइल्यान्ड भएपछि कोरिया जाने टाइम पऱ्यो भने अथवा थाई एयरमा चढ्यो भने पुग्छ, थाई एयरमा एयरोप्लेनले दिइहाल्छ सदिखा भनेर। ल, हानगुक एनुन भन्छ, हानगुक अ एनुन भन्छ कोरियन भाषामा चाहिँ। हानगुक अ अथवा हानगुक माल भनेको के रहेछ कोरियन भाषा चाहिँ नोफिमाल, अहिले यसलाई छोन्जेत माल भन्नु पऱ्यो, सम्मानित भाषा हो नि त होइन। छोन्जेत हादा भनेको सम्मान गर्नु, छोन्जेत माल भनेको सबै सम्मानित भाषा चाहिँ फानमारी सिमिदा भन्छ। कोरियामा चाहिँ सम्मानित भाषा, उच्च भाषा र फानमाल ठाडो भाषा छ भन्छ। नोफिमारुल भन्छ उच्च भाषा चाहिँ छासिन फोदा आफूभन्दा। अब यहाँ छासिनको कुरा यस्तो छ, छासिन, छाजिन, छागी, छिकचक होइन, आफू आफै भनेको नि, सुसुरो भनेको आफू अथवा आफै भनेको। यो किन सार्नु खोजे, यो च्याप्टर 1 मा पनि भनेको थियो, छागिसके भन्ने विषयमा त्यहाँ पनि भनेको थियो हो। यो भन्या भने छ। अब जहिले भनेर लेखे पनि ओहो यो त नयाँ कुरो भेट्यो क्या, आज पाइयो क्या है, लेख्नुपर्छ यो त भनेर सारिहाल्यो भने त के हुन्छ फेरि?
अनि 10
जतिचोटि लेख्यो त्यतिचोटि सार्ने। त्यसको मतलब के हो? तपाईँहरूले पढेर सम्झाएन, पढेर सम्झायो भए त यो त पहिल्यै लेखिसक्यो पढिसक्यो हो आउँछ भनेर दिमागमा सम्झिहाल्थ्यो नि। यो सार्नै पर्दैन, दोहोऱ्याएर पर्छ त पर्दैन।
पर्दैन।
त्यो एकचोटि भेटेर कहिल्यै नभेटे मान्छेलाई पो ओहो भेटा भेटा लाग्यो के गर्यो भनेर फेरि खोजी नीति गर्ने हो त। सधैँ भेटाए मान्छेलाई त अनि चिन्ह परिचय भइसक्यो फेरि परिचय गर्नुपर्छ र पर्दैन नि। त्यस्तै हो, अब के गर्ने? ल नफिमाल छासिन फोदा आफूभन्दा, अब यहाँ नाउनसँग फोदा जोड्यो भने के हुन्छ? भन्दा भन्ने फेरि। अब फेरि नाउनसँग नजोडिकन छुट्टै क्रियाको रूपमा आयो भने त फोदा भनेको त हेर्नु देख्नु हो, फेरि हेर्नु देख्नु अथवा भेट्नु भन्ने अर्थ हो फेरि क्रियाको रूपमा आउँदा। तर नाउनसँग जोड्दा मात्रै फोदा भन्ने नि फेरि। आफूभन्दा नाइगा मानगना उमेरले धेरै अथवा, यो गना भनेको भिएसटीसँग के हो? गना जोडेपछि के हुन्छ? वा अथवा भन्ने अर्थ लाग्दैन त। नाउनसँग चाहिँ के जोड्ने? ना अथवा इना जोड्ने नि।
नाइना
ल आफूभन्दा उमेरले धेरै अथवा छिउइगा भन्छ, छिउई भन्न नि पाइयो, छिगुई भन्न नि पाइयो।
पदले
छिकछेक भनेको नि पद अथवा जिम्मेवारी, छिक्कुक भनेको नि पद। यो के हो? पद।
फिसितानमा
फिसुतान हो, पद अथवा जिम्मेवारी, उस्तै अर्थ दिने शब्द हो। ल छिउइगा नोफुन सारामेगे पदले उच्च मान्छेलाई चाहिँ सायोङ हाम्य प्रयोग गरिन्छ। र यो म्य भनेको व्याकरण के हो?
र दै
भिएसटीसँग म्य अथवा उम्य भनेको र दै साथै भन्ने अर्थ हो।
र तेर
यो तिनवटा व्याकरण काम गर्छ यसले। र भनेको भिएससँग गो होइन पढाउने हामीले, र एरको काम पनि गर्छ, भिएससँग गोको काम पनि गर्छ। दै भनेको म्यन्स उम्यन्स भनेको दै भनेर पढाएको नि, त्यसको काम पनि गर्छ। खुरिगो भनेको र अनि त्यसपछि साथै भन्ने अर्थ पनि गर्छ। ल प्रयोग गरिन्छ। र फानमारुल ठाडो भाषा चाहिँ के गरिन्छ? नायिका छगुन उमेरले थोरै सारामेगे मानिसलाई चाहिँ साय हान्दा प्रयोग गरिन्छ। खुराना तर छासिन फोदा आफूभन्दा नायिका छग त्यो आफूभन्दा उमेर सानो भए तापनि छौम मान्नान सारामिना भन्छ। पहिलो पटक भेटेको मान्छेलाई चाहिँ झट्ट हेर्दा यो त मभन्दा पक्कै सानो छ उमेरले भनेर सिधै फानमाल दिने हो त होइन। पहिलोपटक भेट्दाखेरि चाहिँ आफूभन्दा उमेरले पदले सानै भए पनि पहिला चाहिँ उच्च भाषै प्रयोग गरेर सामान्य भाषा प्रयोग गरेर बोल्नु पर्यो। अब बिस्तारै अनि परिचय हुँदै गएपछि उमेर सानो रहेछ पद सानो रहेछ भने अनि फानमाल पनि प्रयोग गर्न मिल्ने रहेछ भने बल्ल गर्ने हो। सुरुमा इम्प्रेसन राम्रो हुनु पऱ्यो नि त, इम्प्रेसन त होइन। अनि नत्र सिधै म त पक्कै यो सानो छ भनेर चाहिँ के ठेगान हेरेर थाहा हुन्छ र, आफूभन्दा ठुलो नै हुन सकिन्छ, पद ठुलो नै हुनसक्छ। त्यही भएर पहिलो पटक भेटेको मान्छेलाई चाहिँ अथवा खाकाप्ची आन्नुन साराम भनेको आफूसँग नजिक नभएको मान्छे, घुलमिल नभइसकेका, घनिष्ठ नभइसकेका मान्छेलाई चाहिँ के गरिन्छ? साराम एगेनुन मान्छेलाई चाहिँ साङदे फाङ्गुल। साङदे फाङ्गुल भनेको के रहेछ? दोस्रो पक्ष अथवा विपक्ष, आफूभन्दा बाहेकको व्यक्ति नि कोसँग बोलिरहेको छ त्योभन्दा विपरीत व्यक्तिलाई चाहिँ छोन्जुङ हागुनुन। छोन्जुङ हादा भनेको के हो? सम्मान गर्ने, आदर गर्ने भनेको छोन्जुङ हानुन आदर गर्ने उइमिरो अर्थको रूपमा नोफिमारुल उच्च भाषा चाहिँ सायङ हानुन गसी प्रयोग गर्ने कुरा चाहिँ छोसुमिदा राम्रो हुन्छ अरे।
सम्मान गर्ने
पहिलोपटक भेटेको मान्छे उमेरले पदले सानै भए पनि उसलाई आदर गर्ने भन्ने हिसाबले चाहिँ उच्च भाषा प्रयोग गर्नु राम्रो हुन्छ भन्छ। छोइगुन छोइगुन भनेको के हो?
हालसालै
हालसालै अथवा पछिल्लो समयमा भन्छ। हालसालै अथवा पछिल्लो समयमा, पछिल्लो समयमा भनेको। अब यसलाई लेटेस्ट भन्नु पर्यो। के लेटेस्ट भन्दा चाहिँ सामानलाई भन्ने हो। फेरि अवस्था परिस्थिति अहिले पछिल्लो समयमा भनेर के भन्ने? रिसेन्टली भन्ने नि। रिसेन्टली भनेको हालसालै भने नि त हो नि। इङ्ग्लिस पनि अलग दिनु पऱ्यो परेन? ल छिकजाङ के भन्छ अरे? छोइगेन हालसालै चाहिँ छिकजाङ सतो, छिकजाङ भनेको कार्यस्थलमा पनि छासिन फोदा। यो छिकजाङको त अस्ति मैले भनेको भन्नु त फिसुतानमा छिकजाङ छागपचाङ खुन्मुजी। खुन्मु भनेको काम अथवा श्रम, जी भनेको ठाउँ, काम गर्ने ठाउँ हैन। छिकचाङ छाङपचाङ खुन्मुजी अनि इल्छारी काम गर्ने ठाउँ होइन त। अनि ह्यामजाङ पनि भनेको थियो काम गर्ने साइटहरू त्यो भइहाल्यो। अनि छासिन फोदा। ल कार्यस्थलमा पनि छासिन फोदा आफूभन्दा अरिगना, अरिदा भनेको के हो?
सानो
अरिदा भनेको सानो, अरुदा भनेको ठुलो, ठुलो बडा भनेको। त्यही भएर अरिदाबाट अरिन भनेको सानो मान्छे भन्ने बनेको, अरुणबाट अरुदाबाट अरुण भनेको। त्यही भएर अरिन भनेको सानो, अरुण भनेको ठुलो बडा मान्छे भन्ने अर्थ यहीँबाट बनेको। ल छिगा नाजुन सारामेगे भन्छ। यो उमेरले सानो अथवा पदले सानो मान्छेलाई चाहिँ अथवा होचो मान्छेलाई चाहिँ अथवा पदले थोरै मान्छेलाई चाहिँ के भन्छ? नोफी मारुल सायाङ हानुन ख्यङ्गुवा। उच्च भाषा प्रयोग गर्ने अवस्था चाहिँ मान्छेमा धेरै हुन्छ अरे। हिजो आज चाहिँ के गर्ने, कार्यस्थलमा पनि आफूभन्दा उमेरले पदले सानो भए पनि सम्मानित भाषा प्रयोग गर्ने अवस्था पनि धेरै छ, प्रयोग गर्नु राम्रो हुन्छ भन्छ। किनभने काम गर्ने एकअर्कालाई चाहिँ सम्मान गर्ने भन्ने हिसाबले हो। ल अब एकचोटि फेरि दोहोऱ्याइदिन्छु मैले सर। ल 한국에서는 कोरियामा चाहिँ नोपुमाल छन्जेतमालवा फानमारी सुन्दा कोरियामा चाहिँ उच्च भाषा र ठाडो भाषा भन्ने छ। नोखीमारुल छासिन फोदा नायिका मानगना उच्च भाषा चाहिँ आफूभन्दा उमेरले धेरै अथवा छियुगा नखुन सारामेगे सायङ हामी भन्छ, पदले उच्च मान्छेलाई चाहिँ प्रयोग गरिन्छ। फानमारुल ठाडो भाषा चाहिँ नायिका छगुन सारामेगे सायङ हामीदा उमेरले सानो मान्छेलाई प्रयोग गरिन्छ। खुरना तर छासिन फोदा नायिका छगदो आफूभन्दा उमेरले सानो भए तापनि छौ मानन सारामिना पहिलो पटक भेटेको मान्छे अथवा खाकाप्ची आन्दोलन सारामेगेनु नजिक नभएको मान्छेलाई चाहिँ साङदे फाङ्गुल दोस्रो पक्षलाई चाहिँ छोन्जुङ हानुन उइमिरो सम्मान गर्ने अर्थको रूपमा चाहिँ नोखीमारुल साङ हानुन गसी छसुमिदा उच्च भाषा प्रयोग गर्नु राम्रो हुन्छ। यो मभन्दा सानै त हो नि, ठाडो भाषै प्रयोग गरे हुन्छ भनेर होइन, सम्मान गर्ने हिसाबले काम गर्ने ठाउँमा र पहिलोपटक भेट्दा चाहिँ आफूभन्दा सानै भयो भने के गर्ने, छन्जेतमाल प्रयोग गर्ने भन्छ। छोइगुन हाल्सालाई चाहिँ पछिल्लो समयमा चाहिँ कार्यस्थलमा पनि आफूभन्दा सानो मानिस अथवा पदले कम मान्छेलाई पनि नोफीमारु साङ हानुन ठाउँमा मान्छे उच्च भाषा प्रयोग गर्ने अवस्था धेरै छ, किनभने एकअर्कालाई सम्मान गर्ने भन्ने हिसाबले। ल हान्गुगरो कोरियन भाषाले माराल्तेनुन कोरियन भाषाद्वारा अथवा कोरियन भाषाबाट कुरा गर्दाखेरि चाहिँ थेवा साङदेफाङ्गी संवादको दोस्रो पक्ष अथवा विपक्षले चाहिँ थेवा साङवाङ्गे तारा संवादको अवस्था अनुसार भनेको त्यो संवाद कुराकानी गर्दाखेरि चाहिँ दोस्रो पक्ष चाहिँ कस्तो अवस्था अथवा कस्तो अवस्था परिस्थितिमा कुरा गरिरहेको छ त्यो अनुसार चाहिँ नोफीमारुवा फानमारुल उच्च भाषा र ठाडो भाषा चाहिँ छाल राम्रोसँग खुबियालेछ छानेर छनौट गरेर हामीले कस्तो अवस्थामा कुरा गरिरहेका छौँ, फर्मल सिचुएसन छ कि इन्फर्मल छ कि, अनि हामीले कुरा गरेको मान्छे दोस्रो व्यक्ति साङदेबाङ कस्तो छ, उच्च के अरे सम्मान गर्नुपर्ने ठुलो बडा मान्छे छ कि सानो छ, त्यो अवस्था अनुसार भनेको। त्यही भएर साङाङे तारा भनेको के रहेछ, परिस्थिति अनुसार अवस्था अनुसार भनेको। खुबियाल आधा भनेको छान्नु, छुट्याउनु, छनौट गर्नु भनेको। खुबियाल आधा, सन्थेक आधा, सन्थेक आधा होइन, अनि खोरुदा भनेको के हो, छान्नु, छनौट गर्नु, छुट्याउनु भनेको, छान्नु, छुट्याउनु, छनौट गर्नु भन्नु खोज्या हो। अब यहाँ अरू पनि छ, फुल्लियो आधा भन्ने छ, फुल्लियो, अब यहाँ नलेखौँ, यता यता राम्रोसँग लेख्छु म है। फुल्लियो आधा भनेको नि छनौट गर्ने छुट्याउने हो होइन, फुल्ली आधा भनेको पनि छनौट गर्ने छुट्याउने हो। खुबुन आधा भनेको पनि छनौट गर्नु, छुट्याउनु, अलग गर्नु, वर्गीकरण गर्नु भनेको हो। फुल्ली आधा, फुल्ली आधा, खुबुन आधा भनेको पनि छुट्याउनु, वर्गीकरण गर्नु हो। तर कस्तो अवस्थामा हजुर खुबियल आधा पनि छ नि, के अरे खुबुन के अरे भइसक्यो ल, यो उस्तै अर्थमा भनेर बुझ्नु। सामान चिजवस्तु औजारहरू छुट्याएर प्रयोग गर्ने भन्दाखेरि खुबियल आधा छोड्ने, फुल्ली आधा फोहोरहरूलाई चाहिँ छुट्याउने, कुहिने फोहोर नकुहिने फोहोर, रिसाइकल गर्ने फोहोर के भनेर छुट्याउनु पर्छ नि। अब पढ्न आउन बाँकी नै छ, आउँछ तपाईँको यहाँ पढ्नुपर्छ। फोहोरको वर्गीकरण गर्ने छुट्याउने भन्दाखेरि चाहिँ फुल्ली आधा यसरी प्रयोग गर्ने, वर्गीकरण गरेको छुट्याएको भन्ने हुन्छ। अनि साइज अनुसार सामान चिजवस्तु साइज अनुसार कलर अनुसार छुट्याउने भन्यो भने चाहिँ फुल्ली आधा हुन्छ। यसरी चाहिँ छुट्टा छुट्टै प्रयोग गर्ने हो। अहिले जम्मा यो फिसितान माल हो, छुट्याउनु वर्गीकरण गर्नु भनेर मात्रै बुझ्नु, अनि यसको अलि डिटेल विस्तृत रूपमा चाहिँ यति जानिसकेपछि अनि कुनलाई के गर्ने भन्ने हुन्छ। अहिले मैले सर भनिहालेँ। ल अब छुट्याएर चाहिँ सायङ यामदा प्रयोग गर्नुपर्छ। खुराची आनुमेन त्यस्तो गरेन भने होइन, अवस्था परिस्थिति अनुसार दोस्रो व्यक्ति कस्तो छ हेरेर त्यो अनुसार चाहिँ भाषा प्रयोग गरेन भने साङदे बाङ्गुल दोस्रो पक्षलाई फुलफियन आगे, फुलफियन आधा भने के हो, असहज महसुस हुनु।
असजिलो महसुस 불편하게 할 수 있습니다। असहज महसुस हुन पनि सक्छ अरे। तपाईँले पहिलोचोटि भेटेको छ, सिधै फानमाल सुरु गर्नुभयो, ल अब के भन्ने हुन्छ त? फर्मल सिचुएसन छ, इन्फर्मल बोलीचालीको भाषा प्रयोग गर्नु भएन। पद उच्च ठुलो छ सानो छ केही मतलब नगरी बोल्न थाल्यो भने त के हुन्छ? अब सुन्ने गर्ने मान्छेलाई पनि असिल लाग्छ नि, कस्तो मान्छे रहेछ है, यो त बर्बाद रहेछ नि त, सिधै पहिलोचोटि भेटेको सिधै त म गरिरहेको छ नि त, भयो त भएन, उसलाई दोस्रो पक्षलाई पनि अप्ठ्यारो हुन्छ भन्छ यसले। ल हानफ्यान भनेको के रहेछ? अर्कोतर्फ भनेको। यहाँनिर चाहिँ अब यो पिक्चर पनि किन छोड्नु? खोमाप्ता भनेको के हो? पहिलो कुरा
धन्यवाद।
खोमाप्ता भनेको धन्यवाद दिने हुनु अथवा आभारी हुनु भन्न खोजेको, आभारी हुनु धन्यवादी हुनु भनेको। अब आफूभन्दा ठुलो मान्छेलाई चाहिँ गर्ने हो भने के भन्नु पर्यो खोमाप्तालाई? खोमाप सुम्निदा, खोमा खोमा ओयो, यो भनेको के हो? धन्यवाद छ भनेको ठुलो मान्छेलाई प्रयोग गर्दा हो। अनि खोमा ओयो भन्छ यी धन्यवाद। अब यहाँ चाहिँ खोमा व, अब यहाँ हेर्नु, यो त ठुलो मान्छे हो नि त, होइन त? यो चाहिँ योभन्दा सानो मान्छे भनेर बुझ्नु पऱ्यो। अब उसले दिएपछि यसले खोमा ओयो भनेछ, धन्यवाद भनेको यो सामान्य आदर गरेको हो। अनि खोमा व भन्छ यसले, यो चाहिँ के हो? धन्यवादमा यो त ठाडो भाषा प्रयोग गरेको हो नि त। खोमा व भनेको उस्तै उस्तै भएको भएर नि। त्यही भएर आफूभन्दा ठुलो मान्छेलाई चाहिँ केही धन्यवाद भन्न पऱ्यो भने हामीले कसरी भन्ने? खोमाप सुन्निदा अथवा खोमा ओयो भन्ने। आफूभन्दा सानो मान्छे अथवा आफूसँगको बराबरको घुलमिल भएको मान्छेलाई खोमा व मात्रै भन्ने हुन्छ, धन्यवाद भन्ने यसरी प्रयोग गर्ने। ल हानफ्यान भनेको के रहेछ? अर्कोतर्फ छासिन खोदा नायिका मानादो, आफूभन्दा उमेरले धेरै भए तापनि खाजोक्वा खाची परिवारसँग सँगै आजु खाकाउन, आजु भनेको ज्यादै धेरै, खाकाउन खानगे रामेन नजिकको सम्बन्ध हो भने यो नाउनसँग नाउन भवेलिनिङ भए रामेन, कन्सुनिङ भए इरामेन, यो भनेको के हो? हो भने अथवा नि हो भने भन्ने अर्थलाई भने। अब के हुन्छ? आफूभन्दा ठुलो मान्छेलाई अब नफिमाल प्रयोग गर्ने हो तैपनि खाजोक्वा खाची भने परिवार, आफ्नै परिवारभित्र अथवा धेरै नजिकको सम्बन्ध हो भने चाहिँ फानमारुल साङ हागी तो हामीदा ठाडो भाषा प्रयोग गर्ने पनि गरिन्छ अरे। धेरै नजिक भएपछि यो चाहिँ के हुन्छ? घरमा दाइ दिदीलाई तपाईँ भन्ने गरेको छैन कि छ? दाइ दिदीलाई किन तँ भने? धेरै नजिकको घुलमिल भएको एउटै पारिवारिक सम्बन्ध भएको भएर ठुलो मान्छे भए पनि ठाडो भाषा प्रयोग गरे हो नि त। हो, कोरियामा पनि सेम त्यही हो, आफूभन्दा ठुलो मान्छे छ भने चाहिँ ठाडो भाषा प्रयोग गर्ने अवस्था पनि हुन्छ। तर के हुन्छ, पारिवारिक सम्बन्ध र धेरै नजिक भएकोलाई मात्रै हुन्छ, फेरि त्योभन्दा बाहेकलाई चाहिँ हुँदैन। ल तारिना आदुरी छोरा अथवा के अरे छोरी अथवा छोरा चाहिँ फुमोनिम के भन्छ, छोरा अथवा छोरीले चाहिँ फुमोनिम भनेको बुबाआमा अथवा अभिभावकलाई चाहिँ फानमारुल हानुन ठाडो भाषा बोल्ने गसुल कुरालाई चाहिँ स्विपके सजिलै थुरुल इन्नुन सजिलै सुन्न सक्ने गत्तो सुन्न सक्ने कुरा पनि इत्ते मुन्ने मिलेर यसको कारणले हो भन्छ। नाउनसँग ते मुन्ने इत्ते मुन्ने यसको कारणले। अब कसै कसैले चाहिँ आफ्नो बुवा आमालाई पनि फानमाल प्रयोग गर्यो, त्यसो प्रयोग गरेको पनि सजिलै सुन्न सकिन्छ। त्यो सजिलै सुन्न सक्ने त्यो सामान्य मान्नु पर्यो। त्यसलाई किन मान्नु पर्यो भन्दाखेरि चाहिँ यही पारिवारिक अथवा धेरै नजिकको सम्बन्ध भएको भएर त्यसरी प्रयोग गरेको भनेर बुझ्नु पर्यो। यसरी परिवारभित्र चाहिँ आफ्नै बुबा आमालाई पनि ठाडो भाषा प्रयोग गरेको पनि सजिलै सुन्न सकिन्छ, त्यो सामान्य हो भन्न खोजेको। किन? पारिवारिक र नजिकको सम्बन्ध भएपछि त्यसो गर्न मिल्छ भन्छ। यी वा खाची यो र यो जस्तै भन्न खोजेको। नोफेमाल वा फानमारुल उच्च भाषा र ठाडो भाषा चाहिँ छोन्जुङे भन्छ। यो के हो? सम्मानको अथवा आदरको भन्न खोजे नि, आदरको छङ्दो पुनमा नानीलाई सम्मान गरेको अथवा आदर गरेको जति मात्रै नभएर, छङ्दो भनेको के हो? जति। अनि नाउनसँग पुनमा नानीरा भनेको के हो? मात्र नभएर, पुनमा नानीरा मात्र नभएर हो। अनि यो चाहिँ के हुन्छ? ठाडो भाषा र उच्च भाषा भनेको चाहिँ सम्मान गर्ने अर्थको जति मात्रै नभएर छिनमिलगाम भन्छ। छिनमिलगाम भनेको नजिकको भावना, नजिकको आत्मीयताको भावना अथवा नजिकको भावनाको चाहिँ छङ्दोरुल जतिलाई पनि थुरने भनेको दर्शाउने, नजिकको भावना दर्शाउने अथवा नजिकको भावना देखाउने 중요한 महत्त्वपूर्ण 역할을 합니다. महत्त्वपूर्ण भूमिका निभाउँछ अरे। 역할 भनेको के हो? भूमिका, रोल भनेको नि रोल हो। यो भाषा फानमाल नोखिमाल भनेको चाहिँ के रहेछ? सम्मान गर्ने अर्थ मात्रै नभएर आफ्नो नजिकपनको भावना जनाउने दर्शाउने कुरा पनि हो भन्छ। ल त्यही भएर अब फानमाल कसैले त तिमी भन्छ भनेदेखि के भनेर बुझ्नु पर्यो? धेरै नजिक भइसकेको छ, धेरै नजिकको सम्बन्ध हो, घुलमिल भइसकेको सम्बन्ध हो र त त म भन्यो भने म त ठुलो मान्छे हो नि, यसले त भने नभन्नु, त्यो धेरै नजिकको भएर भने हो भनेर बुझ्नु है। ल आजलाई यति गरौँ, भोलि नौ च्याप्टर। यसको अभ्यास चाहिँ सबैले गरेर आउनु है फेरि है। कसरी गर्ने के गर्ने बेला बेलामा अभ्यास गरेर पनि बताइदिएछ मैले। अभ्यास सबैले गरेर आउनु, सबैको भोलि अभ्यास हेरिसकेपछि गरेर रहेछ भन्यो भने मात्रै अर्को सुरु गर्ने हो।